स्पेनिस फ्लूका नामले चिनिने सन् 1918मा फैलिएको विश्वव्यापी फ्लू महामारीमा 5 करोड मानिसको ज्यान गएको थियो। मृत्यु हुनेमा जवान, 20 देखि 40 वर्ष उमेर समूह र स्वस्थ मानिस नै बढी थिए। खतरनाक महामारीलाई मदर अफ अल पेन्डेमिक्स अर्थात् सबैभन्दा ठुलो महामारी मानिएको छ। अहिले विश्वभर नोभल कोरोना भाइरसको महामारी फैलिएको छ, जुन स्पेनिस फ्लूभन्दा पनि खतरनाक हुन सक्ने विज्ञहरूको विश्लेषण छ। कोरोना भाइरसबाट अहिले धेरै राष्ट्र प्रमुखहरू सङ्क्रमित भए जस्तै त्यसबेला पनि अमेरिकी राष्ट्रपति र ब्रिटिस प्रधानमन्त्रीलाई पनि उक्त रोग लागेको थियो। ब्राजिलका राष्ट्रपति रोड्रिगेज आल्भेसको त स्पेनिस फ्लूकै कारण ज्यान गएको थियो। स्पेनिस फ्लूको वैज्ञानिक नाम the influenza pandemic of 1918 हो। यो महामारी H1N1 influenza भाइरसका कारण भएको थियो। सन् 2009मा फैलिएको स्वाइन फ्लूको पछाडि पनि यही H1N1 influenza virus थियो। स्पेनिस फ्लू कहाँबाट फैलियो भन्ने बारे धेरै नै विवाद छ, तर अधिकांश वैज्ञानिक यस भाइरस अमेरिकाको मध्यपश्चिमको कुनै ठाउँबाट फैलिएको बताउँछन्। कोही वैज्ञानिकहरू भने यो भाइरस पनि चीनबाटै उत्पत्ति भएको भनेर बताउँछन्। यो महामारी पहिलो विश्वयुद्ध 1914 देखि 1918 सकिनै लाग्दा सुरु भएको थियो। पहिलो विश्वयुद्धमा अमेरिका सन् 1917 देखि सामेल भएको थियो। यस्तो मानिन्छ कि अमेरिकाले युरोप पठाएका सेनाबाट यो भाइरस फैलिन पुग्यो। पहिलो विश्वयुद्धमा ट्रेन्च वारफेयर चलेको थियो। सेनाले जमिनमा लामो नहर जस्तै खाडल पारेर लुक्थे, बस्थे र त्यहीँबाट शत्रु सेनालाई प्रहार गर्थे। यसरी सेनाले ट्रेन्च अर्थात् खाडलमै धेरै दिन बिताउनु पर्थ्यो, जहाँ स्वास्थ्यका हिसाबले पनि त्यति सुरक्षित हुँदैन थियो। लडाईँमा भाग लिइरहेका सेना सङ्क्रमित हुन पुगे उसलाई घर पठाइन्थ्यो। यसै कारण यो भाइरस तीव्र गतिमा युरोप हुँदै करिब करिब विश्वभरि नै फैलियो। यस महामारीको नाम स्पेनिस फ्लू रहनुको पछाडि खास कथा छ। पहिलो विश्वयुद्धमा स्पेन तटस्थ थियो। उसले सेन्ट्रल पावर वा अलायन्स कसैलाई पनि समर्थन गरेको थिएन। तटस्थ हुनाका कारण स्पेनमा मिडियामाथि कुनै सेन्सरसिप थिएन। तर विश्वयुद्धमा भाग लिएका देशले मिडियामाथि त्यतिबेला सेन्सरसिप लगाएका थिए, जसकारण सेना महामारीबाट सङ्क्रमित भएको वा ज्यान गुमाएका खबर बाहिरिँदैन थियो। जब यो भाइरस स्पेनमा पनि फैलिन थाल्यो, त्यहाँबाट यसबारे समाचार बाहिरिन थाले। त्यसकारण मानिसहरू, खास गरी ब्रिटिस र अमेरिकन मिडियाले यसलाई स्पेनिस फ्लू नाम दिए। यसरी स्पेनिस फ्लू नाम रहन गयो। यस महामारीलाई बिर्सिएको महामारी पनि भनिन्छ, किनभने यस महामारीलाई मानिसले छिटै भुल्न थाले। यसबारे खोज, अनुसन्धान, दस्तावेजीकरण पनि त्यति थिएन। पछि 2005मा यसबारे अनुसन्धान भएको थियो। यसको स्ट्रेन अर्थात् आनुवंशिक रूप निकै विषालु पाइएको थियो। स्पेनिस फ्लू 4 चरणमा देखिएको थियो। पहिलो वा सुरुवाती चरणमा त्यति खतरनाक थिएन, मृत्युदर पनि निकै कम थियो। जाडो महिनामा पनि यसको सङ्क्रमण कम देखिएको थियो, तर गर्मीमा मृत्युदर बढ्न पुग्यो। त्यति बेला यस भाइरसबाट म्युटेन्ट अर्थात् उत्परिवर्तन भएको थियो, जसकारण त्यति बेला युवा, विशेष गरी 20 देखि 40 वर्ष उमेर समूहको मृत्यु हुन पुग्यो। यसलाई मेडिकल भाषामा साइटोकाइन स्ट्रोम अर्थात् जन्मजात प्रतिरक्षा प्रणाली अनियन्त्रित हुनु मानिन्छ। त्यसपछि 1919मा यसको तेस्रो चरण पनि आएको थियो, तर 1920को सुरुवातसँगै यो महामारी सकियो। यस महामारीबाट त्यति धेरै मानिसको मृत्यु किन भयो भने त्यति बेला एन्टिबायोटिक्सको खोज भइसकेको थिएन। त्यति बेला भाइरसबाट सङ्क्रमित अधिकांशलाई निमोनिया हुन्थ्यो, जुन निकै घातक थियो। निमोनियासँगै अन्य श्वास प्रश्वास सम्बन्धी समस्याका कारण त्यति बेला धेरैको मृत्यु हुन्थ्यो।
त्यस्तै जो H1N1 भाइरसबाट सङ्क्रमित हुन्थ्यो उसलाई अन्य रोग वा सङ्क्रमण अर्थात् सेकेन्डरी इन्फेक्सन भयो भने पनि त्यस मानिसको मृत्यु हुन्थ्यो। अन्य रोग वा सङ्क्रमणबाट पनि मृत्यु हुनेको अनुमान गरेर कतिपयले त्यति बेला 10 करोडसम्म मृत्यु भएको बताउँछन्। त्यति बेला अहिले जस्तो विश्व स्वास्थ्य संरचना र प्रविधि थिएन, जसकारण अहिले जस्तो मृत्यु हुनेको एकमुष्ट सङ्ख्या प्रचार प्रसार हुँदैनथ्यो। त्यसो त पहिलो विश्वयुद्धमै सहभागी हुने, घाइते हुने र मृत्यु हुने बारे तथ्याङ्कमा पनि विवाद छ। तर पहिलो विश्वयुद्धमा विश्वका 6,50,38,810 सैनिक परिचालित गरिएको र 85,86,831 सैनिकको मृत्यु भएको पुस्तकमा पाइन्छन्। स्पेनिस फ्लूको समयमा पनि मानिसहरूलाई सहरहरूको भ्रमणमा रोक लगाइएको थियो। स्कुल, थिएटर, डान्स बार बन्द थिए। सार्वजनिक सभा पनि निषेध गरिएको थियो। अमेरिकाका कतिपय सहरमा लकडाउन पनि गरिएको थियो। त्यति बेला सङ्क्रमण फैलिन नदिन बाटोमा खोक्ने वा थुक्नेलाई कारबाही गरिन्थ्यो। बालबालिकाहरूलाई घरभित्रै राखिएको थियो। आम नागरिकहरूलाई पनि मेडिकल तालिम दिइएको थियो। त्यति बेला रेड क्रस सोसाइटीले निकै खटिएको थियो। यस महामारी चलिरहेको बेला सेप्टेम्बर 28, 1918मा अमेरिकाको फिलाडेल्फिया सहरमा परेड प्रदर्शनको आयोजना गरियो युद्धका लागि पैसा सङ्कलन गर्न, जसलाई फिलाडेल्फिया लिबर्टी लोन्स परेड भनिन्छ। सङ्क्रमण फैलिने डरले धेरै स्वास्थ्यकर्मीहरूले यो परेड नगर्न सल्लाह दिएका थिए, तर फिलाडेल्फियाको स्वास्थ्य विभाग निर्देशक डाक्टर विल्बर क्रुसेनको अनुमतिमा परेडको आयोजना भएरै छोड्यो। परेडमा करिब 2 लाख मानिस जम्मा भए। त्यसको लगत्तै त्यहाँ 47,000 मानिस सङ्क्रमित भए भने 12,000 मानिसको मृत्यु हुन पुग्यो।